उता जाउँदै बड्डौ अझ ठर्याएको ठर्याइ छन्, बुढेसकालमा के ठर्याउँछौ? समा अलि राम्रोसँग समा देल, अब माउको समा अलि राम्रोसँग देल न, बाको डर माने आउँछ, एक्लै भए त हुनु छिमेलका मार्दो यसले। ल जाऊ लै जाऊ माउको फुल साँझ खाए है। जाउँदै बड्डौ खाली नजिक आएका आइछन्, उता परमाए गएर एउटै कोही भने सान्चल लगिन भुलाउँदै यिनलाई। राष्ट्रपति खाप्चामा पनि तै चम्चा पसिस, प्रधानमन्त्री खाप्चामा पनि तै चम्चा पसिस, मेयरका खाप्चामा पनि तै चम्चा पसिस, मेरा घरै सान्चरिया खाप्चामा पनि ख्वास तै पसिस, मुल्क दुनियाँका खाप्चामा तै चम्चा पसिस, ऊ तिनी भुरिया दिदीया खाप्चामा पनि तै चम्चा पसिस, यिनी सिन्दुरिया ठुल्जिया खाप्चामा पनि तै चम्चा पसिस, कठै हाम्रा मामा खाप्चामा पनि तै चम्चा पसिस। जातेर चटका बटका लाउन हो नि चम्चा त चम्चा त रछस्, कसैलाई बाँकी राखेनस्। हुँदा हुँदा आज बिहान त चाउमिन खाने बेला मेरा चम्चामा मेरा खाप्चामा सम्म पसिस, तेरो जय जय होस्, राम्रो गरी बस्यास। मेरा घरै सान्चर्यो जातिमिति झल्को लाउने रहेछ, घर पाइ बसे बेला र त्यो डौल ढङ्ग हेर्दा भन्ने कति नलाग्ने लाई किचकिच गरेको गरे गर्ने। यो अनुहारमा हेर्दै हेर्दिन ज्या चोरिया चोरियालाई रुपियाँ कमाइन भएर विदेश जान्छु, रुपियाँ कमाइन राम्रो घरमा राखिने यसलाई घरि देखाउँछु भन्न यिखै मनमा राखिकन भएर खुइया चिलगारीमा चाहिने चिलगारीले मकना झ्याक्दै झ्याक्दै चाहिँ विदेश पुर्यायो। पनि अलिकति चञ्चलिया स्वभावको छ क्या, यो पनि लादो ठुलो भए पनि के गर्ने, अब मन अलि ठुलै छ, पाए अर्की भए पनि ल्याल्दा भन्ने खा मनाउनु अलिअलि छ र बड्डो। त्यही भएन यो गुलाबो फुल यसले कहाँबाट पाउला। अब यिनी नानी पनि नाम्री छन्, नाच्नमा पनि सिपालु जातिविधि नाम्री, कलाकार क्षेत्रलाई पनि माया गर्ने, यसले पनि सबै लखेनलाई चाहिँ म्युजिक भिडियो खेलाइकन काठमाडौँ लगिन दुनियाँको खाप्चो अगाडि देखाउँछ। त्यही भइकन लभ पार्नेवाला तैँले दाइ मक्न एउटा फुल चाहियो फुल चाहियो भन्थेस् नि, यो गुलाबो फुल होइन तेरो सारे, तँलाई आज फुल ल्याउनु त ल्याइदिएको एक गते यो माउको फुल उम्यौ उम्यौ ए अब हेर बगालौ हेर भिनाजु, अब टाढा टाढा हतार हतार भयो भने भिनाजु मान्छे म नै त हो, यही माउको फुल देखिन अब आज जमानामा माया प्रेम गाँस्ने हो। यो माउका फुलको भिनाजु हेर्नुहोस् यति ठुलो महत्त्व छ कि यो माउका फुलको चाहिने महत्त्व यति ठुलो छ कि कोरल लियो भने योबाट चल्लो निक्लिन्छ, हाम्रो चाहिँ भाले हुन्छ, पोथी हुन्छ, त्यहाँबाट ठुलो हुन्छ, हाम्रो चाहिँ बाँस छ, हाम्रो चाहिँ राम्रोसँग बेच्ने रुपियाँ कमाउने, यसले त धनी पनि गराउँछ। त्यही भएन त्यो ओइलिन जाने गुलाबो फुलभन्दा यो माउको फुलदेखि राम्रोसँग माया प्रेम साथी भएर बड्डो। दाँत खसाले छ कि अहिले खसायो कि अस्ति खसायो साना भाइ टिप तल झर्याइ गया हो। त्यही भएर खुब सिप सिक्नु भएको छ, जन्मिँदै चाहिने वाइ वाइ गर्दै चाहिने जन्मिनु पर्ने मान्छे हो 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 भएन, जन्मिनु पर्ने मान्छे खुब राम्रो साउन्ड ल्याएर आउनु भएछ। कठै यहाँको त नाक चाहिँ कति लामो रहेछ, कति लामो रहेछ नै नाक चा भएर जालान् र। जय तुलसीपुर। यो गरे नि भएन, त्यो गरे नि भएन, यो गरे नि भएन, त्यो गरे नि भएन, धामीले नि छोएन, डाक्टरले नि छोएन, बिहान पनि किचकिच गर्छेस्, साँझ पनि गर्छेस्, साँझ पनि गर्छेस्, यो पुगेन त्यो पुगेन भनी क्यार्न मर्छेस्, साइला बाज्याउ छाप्रो सान्चरी कहिल्यै दिउन् सिन्की उमाल कहिल्यै पका पाप्रो, सान्चरी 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 कहिल्यै दिउन् सिन्की उमाल कहिल्यै पका पाप्रो, सान्चरी कहिल्यै दिउन् सिन्की उमाल तेरो सार्या कहिल्यै पका पाप्रो। शुभकामना छ सबैका गरगौराहरू शान्त भइन जाउन्, पञ्चकोटी छत्तिसै कोटी देवी देवताले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वर दाहिने भएर जाउन्, इच्छा आकाङ्क्षाहरू सबै पुरा भएर जाउन्, जाति पाइलो होइति रमाइलो होस्, फल्दो फाल्दो होस्, देश विदेशको यात्रा सफल भएर जाओस्, जातिविधि राम्रो भएर जाओस्, उधारोहरू उठेर जाओस्, कहिल्यै धन पैसो नफसोस्, जातिविधि राम्रो होस्, जाति मान्छ त्यति डिल बसोस्। धेरै धेरै धन्यवाद भन्दै स्टेजमा रहनुभएका सबैजनालाई विशेष अन्तरात्माको धर्मेश्वरदेखि मिठो माया प्रकट गर्दै हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सम्पूर्ण टिम, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सबैलाई विशेष सम्झना गर्दै यो छोटो प्रस्तुति यहीँनिर बिदा भएर जान चाहन्छु। छुट्ने मन त थिएन मलाई, छुट्नै पर्यो मन नलाई नलाई। तपाईँहरूको इच्छा चाहना सबै पुरा भएर जाओस्। सबैलाई नमस्कार। जाडो जाउँदै बड्डौ खाली नजिक आएका आइछन्, उता परमाए गएर एउटै कोही भने सान्चल लगिन भुलाउँदै यिनलाई। खुब सिप सिक्नु भएको छ, जन्मिँदै चाहिने वाइ वाइ गर्दै चाहिने जन्मिनु पर्ने मान्छे हो हो हो।
भएन जन्मिनु पर्ने मान्छे खुब राम्रो साउन्ड लिएर आउनु भएछ। कठै यहाँको त नाक चाहिँ कति लामो रहेछ, कति लामो रहेछ नै नाक चाभर जालान् र उता जाउँदै बट्टौ अझ ठर्याएको ठर्याइछन्, बुढेसकालमा के ठर्याउँछौ? र विशेष गरी म 3.5 वर्ष बाहिर मलेसिया बस्या मान्छे, मेरा घरै सान्चर्यो जातिमिति झल्को लाउने रहेछ। घर पाइ बसे बेला र त्यो डौल ढङ्ग हेर्दा भने कति नलाग्ने लाई किचकिच गरेको गरे गर्ने। यो अनुहारमा हेर्दै हेर्दिन ज्या चोरिया चोरियालाई रुपियाँ कमाइन भएर विदेश जान्छु, रुपियाँ कमाइन नाम्रो घरमा राखिने यसलाई घरि देखाउँछु भन्न यिखै मनमा राखिकन बाहिर खुइया चिलगारीमा चाहिने चिलगारीले मकना झ्याक्दै झ्याक्दै चाहिँ विदेश पुर्यायो। अज्ञातबाट पनि झ्याक्यो लाई, पछ्यारबाट पनि झ्याक्यो, कसो उल्टी आन बस जस्तो त हुने रहन्छ।
होइन, अज्ञा छैन यो, होइन है।
अब चाहिँ शून्य मलेसिया गएँ हेर मामै, अब चाहिँ विदेश मलेसिया गएर चाहिँ 3.5 वर्ष बसेँ।
यसमा म पनि लोतेर गएको
जान बित्तिकै घरै सान्चयो कठै सिद्धि याद आन, सिद्धि माया लान, कठै सान्चरले के गरे होले कसो गरे होले भन्ने मग्ना हुनु भएन। अब चाहिँ यो माघे सङ्क्रान्ति ताको भट्याउला खनी खाने, गुन्जी खाने, तपाईँको सर्या पिरालुवा सेला खाने, गदुवा छैन टोला चोइला च्वाम च्वाम पार्न हस हस पार्ने लाई सिद्धि राम्रो हुनैन्थ्यो।
होइन, के खोजेको छौ? के खोजेको?
अब चाहिँ माघे सङ्क्रान्ति ताको होइ सञ्चरी घरमा के पकाएछस् पठास भने अब चाहिँ यसो पिरालुवा सेला गद्दुका छैन चोइला राम्रोसँग पठाइ मेरा घरै सञ्चरले हतार हतार गएँ।
तल त गयो यहाँ खाना देखाएर
त्यो साइली सन्जिया छोरालाई कसले पठाइदिए कोस्याली ल्याइदिएको थियो।
बाबा
हतार हतार गएँ एयरपोर्ट गएर अब चाहिँ चाहिने समाइकन ल्याएँ।
तल त छिराएर।
कोठानु गएँ, कोठामा गइकन चाहिने हेर्दाखेरि राम्रोसँग पसल पठाएर चाहिँ कोस्यालीहरू पनि सबै पाइयो।
यो फुल चार्जिङ गरेर
पठाउनु त पठाएछ त्यो साह्रै अर्को एउटा काला प्लास्टिकमा के छुट्टै पठाएर चाहिँ यो घेजात पठाएर चाहिँ त नयाँ चिजमा त हुक्क निरम भइए भने यसो खोल्या जात तेरो चाँडै चटका पटका गइजास् बिलोज पठाइन पो मरिछ साँझै। के अचम्म मर्नु हो त यो बिलोज त कहाँबाट पठाइ त भन्ने माने भिनाजु। अब चाहिँ म पनि अलि अन्यारी अन्यारी केउटो गर्ने मान्छे क्या लाई भिनाजु सानै देख्यौ चलन हराउने खान्छ ठुलो भ्या पनि खाने जात खुवाएँ। अब चाहिँ यसो निकालेँ त्यो बिलोजको क्या भयो मग्न सुर्ता आयो दिँदै यसो बिलोज निकालेँ हेर्नुहोस् के भयो के भयो मग्न भिनाजु लाई बिलोज निकालेँ। ए मेरा घरै सान्चरले पठायो बिलोज यही हो, फेरि उता जा ओड्डौ तिमी। ए यो मेरा घरै सान्चरले पठायो बिलोज बिहा हुन साल मैले देख्न लगाइदिया हुँ। लाई 5-6 दिनसम्म त नुहाउँदै ननुहाइन राखे हो, अलि साउरो भयो भनेर अर्को किनिदिया हो। यो बिलोज पठाएछ, यो बिलोज किन पठाए त यो चाँडै जालेर भने लटपट्टि नपठाएछ क्या र हतार हतार अलि आत्तिनी बानी छ क्या त्यो। अब चाहिँ लटपट्टि नपठाइसकेर भने अब चाहिँ मलाई पनि के हो जाग्यो त्यो त भिनाजु। यसो नजिक नजिक लगे हेर्नुहोस्, यसो नजिक लगे, यसरी नजिक लगेर सुँगे भिनाजु। सुँग्नु मुनि लाई यस्तो गरिसक्यो। त्यो बेला अलिअलि मग्न चाहिने नाकचामा अलिअलि ऊ पनि लागेको थियो क्या, त्यो सर्दी जस्तो लागेको थियो। त्यही झोकमा चाहिने गर्न सुँगे हेर यसरी सुँग्या जातिरी यो बिलोजमा त लाई हुनु बास आन हर हर मङ मङ बास आयो। कठै तैँले ठिक गरिछ सञ्चरे भने आउँछ कठै साँझ सुत्ने बेला पनि यही बिलोज सुँग्ने हेर्नुहोस् सर, बिहान उठ्ने बेला पनि यही बिलोज सुँग्ने। खुरु खुरु ड्युटी गरेर गएँ हेर्नुहोस्, कोही आइमाईका पछि पनि लाइन, कोही सान्चरिया पछि पनि लाइन हुन्छ नि गरे भन् त भन्दिया, तर मैले देख्दा पनि देखिनँ। यही बिलोजले मग्न सिद्धि चाहिने धितपुरी आमा बाजे यही बिलोज सुँग्दै सुँग्दै बसेँ। अब चाहिँ रुपियाँ खुरु खुरु पठाएँ घरै सान्चरलाई चाहिँ मस्तै रुपियाँ पठाएर अब चाहिँ चाहिने यही माथि दोघरे ऊ हाम्रो सानो ठुला बाबु घर ऊ त्यहाँ छ, तिनी बड्डालाई एउटा घरेली किनिदिए आयो भने उता पल्लोपट्टि किन्न एउटा राम्रो घर आएन। अहिले सान्चरलाई राखेको छु, त्यही पनि सुने पिरमानले फेरि भला सेती चिज लान। त्यही भएर यो बिलोजको महत्त्व जातिविधि रहेछ। तपाईँहरूले पनि तपाईँका छोराहरू, तपाईँका लोग्नेहरू, तपाईँका बुवाफेरनहरू पक्कै पनि बाहिर राष्ट्र गया होलान्। जसरी भए पनि एक कुन्टा बिलोज पठाइदिनु होला, कोस्याली पठाइदिनु होला, घिउ पठाइदिनु होला, लो पठाइदिनु होला, बिलोज हालिकन पठाइदिनु होला। त्यो आफ्नो बट्याउ जातिविधि राम्रो मान्छन्, घर झल्को लाउँछ। यो प्रकार गरे। त्यसै गरी म त अब अलिअलि आइडिया भ्याउ मान्छ। यो जमानामा त चाहिने अब यो गुलाबाका फुल भन्ने, यिनी हजारीका फुल भन्ने बाह्रै मास त फुल्दैनन्। यसो एउटी लख्यानीलाई चाहिँ नि राम्रोसँग लप पार्नु पर्यो भन्ने मेरा मनमा जातिविधि लाग्यो। मान्छौ त हो क्यारे, मान्छौ मन हो। अहिले पो उमेरले चाहिँ नि नेटो काट्ला काट्ला जस्तो भयो र अहिले त अब 30 वर्षदेखि माथि बाइकी सान्चरले मात्रै मकना आँखो लाउँछन्, मुनिका त सम्झिने मात्रै भइयो।
त्यही पनि उहिले पैसामा चाहिने कठै कठै यो गुलाब फुल कहाँबाट पाइनो र एउटी राम्री लक्षणीलाई चाहिँ मैले चाहिँ लभ गरे आएको थिएँ, तर त्यसलाई बिहा त गर्न पाइनँ।